2020 सालमा दार्जिलिङमा नेपाली साहित्यलाई लिएर एउटा आन्दोलन भयो। आन्दोलनको नाम थियो आयामेली आन्दोलन। आन्दोलनलाई अगाडि बढाउने त्रिमूर्ति हुनुहुन्थ्यो इन्द्रबहादुर राई, ईश्वर बल्लभ, तिलविक्रम नेम्बाङ अर्थात् वैरागी काँइला।
कुम्भकर्ण हिमालमा गुफा कन्दराबाट कि वृन्दावनको वन काननबाट हो गुन्जियो, गोठालोले फुक्यो मुरली मधुर स्वर लहरी, हा है बज्यो मुरली।
थोरै रचनाबाट धेरै उचाइमा पुगेका एक बलशाली कवि हुन् वैरागी काँइला। लेखनमा जति शक्ति छ उनको वाचनमा पनि त्यो तागत देखिन्छ।
म अर्को युद्ध प्रारम्भ गर्दछु अब भावनामा अनि बुद्धिमा। पुनः एकपल्ट गङ्गोत्रीको शिरबाट कोखिलामा चेपेर इतिहास म हत्केलाको यस क्षणको कुइनेटोबाट हाम फाल्छु। बुद्धिमा म बुद्धिमा आक्रमण गर्दछु।
विक्रम सम्वत 1996 सालमा पूर्वी नेपालको पल्लो किराँत तथा हालको पाँचथरमा जन्मिएका काँइलाको उही साधारण जीवनशैली, घाँस दाउरा, मेलापात, गोठालोमै बित्यो बाल्यकाल।
गाउँमा अल्मलिने कुरा केही छैन। अनि गोठाला खेतालाहरूसँग, अब गोठालाहरूसँग वस्तु चराउनु गयो, घाँस उनीहरू काट्न जाँदा पछ्याउँदै गयो, आफूले पनि काट्ने, गोरु जुधाइ खेल्ने, भुइँमा एउटाको राख्यो अर्कोले हान्नुपर्ने, छेडिन्छ कि छेडियो फुट्यो भने हार्यो, होइन भने उसको पालो हान्छ। त्यसलाई नेपालीमा के भन्छ, लिम्बूले चाहिँ हक त्रुङ्के भन्थ्यो।
2003 सालमा तत्कालीन प्रधानमन्त्री पद्म शमशेर जबराले इलाममा आफ्नै नामबाट पद्मोदय विद्यालय स्थापना गरेपछि पढ्ने रहर बोकेका काँइला पनि 2005 सालमा विद्यालय भर्ना भए। प्राथमिक तहको अध्ययन इलाममै सकेका उनी त्यसभन्दा माथिल्लो अध्ययनका लागि दार्जिलिङ पुगे। त्यति बेला नेपालमा गोर्खा भाषा कायम थियो। त्यसको ठाउँमा नेपाली भाषा कायम हुनुपर्ने भन्दै चलेको आन्दोलनमा उनी पनि सक्रिय भए। चौतर्फी दबावपछि अन्ततः नेपाली भाषाले नै मान्यता पाएको थियो। राजनैतिक रूपमा सङ्क्रमणकालीन समय भए पनि साहित्यमा भने त्यति बेला स्रष्टाका लेखनहरू फरक फरक धारबाट उठान भएका थिए। 2017 सालतका मोहन कोइराला लगायतका कविले प्रयोगवादी कविता लेख्न थालिसकेका थिए। यसको प्रभाव दार्जिलिङमा नपर्ने कुरै भएन। दार्जिलिङमै रहेर काव्य साधनामा समर्पित इन्द्रबहादुर राईको नेतृत्वमा ईश्वर बल्लभ र वैरागी काँइला एउटा नयाँ अभियानसँगै उदाए। त्यो आन्दोलन थियो नेपाली साहित्यमा महत्त्वपूर्ण मानिएको आयामेली आन्दोलन।
2020 लाग्दो भनेको अब असारमा हामीले पत्रिका निकाल्यौँ, वैशाख जेठतिरै हामीले एउटा निर्णय गरिसक्यौँ, नयाँ खालको पत्रिका निकालौँ न, एउटा नयाँ विचार दिने भन्ने। अनि नाम तेस्रो आयामको राख्यौँ। अनि इन्द्रबहादुर राईले त्यसको पहिलो सम्पादकीय लेखिदिनु भयो। त्यो सम्पादकीयको मूल चुरो कुरा थियो आयामिक लेखनको एउटा आधार बन्यो।
जीवनलाई बहुआयामिक दृष्टिकोणबाट व्याख्या गरिनुपर्ने र त्यो साहित्यमा समेत लागू हुनुपर्ने आवाजसँगै उठान भएको त्यो आन्दोलन नेपाली वाङ्मयमा कोसे ढुङ्गा साबित भयो। त्यति बेला जटिल बन्दै गएको शासक र जनताबीचको सम्बन्धलाई समेत लेखनमा उठान गर्न आन्दोलनले ठूलो भूमिका खेलेको थियो।
हामीले भाषालाई कसरी नयाँ ढङ्गले प्रयोग गर्ने त्यो गरौँ, शैली नयाँ किसिमले कसरी विकसित गर्नुपर्छ त्यो गरौँ भनेर सुरु गरियो। र नयाँ दिशा दिने तरिकाले वाक्यको संरचना पनि अप्ठ्यारो बाङ्गो डिङ्गो यस्तै गर्दै सुरु गऱ्यौँ। र त्यसमा छापिएको रचनाले भन्दा बढी त्यो सानो 7-8 लाइनको सम्पादकीयमा व्यक्त विचारले अनि हल्लियो।
दार्जिलिङबाट नेपाल फर्केपछि पाँचथरमै रहेर कविता र लिम्बू जातिको लोक साहित्य सङ्कलन र प्रकाशन गर्दै आएका काँइला 2046 सालको जनआन्दोलनपछि काठमाडौँ आए र प्रज्ञा प्रतिष्ठानको सदस्य बनेर काम गर्न थाले।
सदस्यबाट प्रतिष्ठान प्रवेश गरेका वैरागी काँइला 2062-63को आन्दोलनमा परिवर्तनको पक्षमा उभिए। सृजनामा बिम्बको चमत्कारिक विलास गर्ने कवि काँइला विक्रम सम्वत 2066 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भएर 2070 सालमा अवकाश लिए। साझा पुरस्कार, सिद्धिचरण काव्य पुरस्कार लगायत विभिन्न सम्मानबाट सम्मानित काँइलाका दुई नेपाली कविता कृति र लिम्बू लोक साहित्य संस्कृतिसहित 16 कृतिहरू प्रकाशित छन्। लामो समयदेखि नेपाली साहित्य श्रीवृद्धिको लागि लागि पर्दै आउनुभएका स्रष्टा वैरागी काँइला यतिखेर भने पूर्वी नेपालको लिम्बू जातिको मुन्डुम लोक साहित्य सम्बन्धी कृति लेख्दै हुनुहुन्छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।